गोठमा बसेको यतापट्टिको डाँडाहरू यसरी देख्न सकिन्छ, यतापट्टिको दृश्य यसरी देख्न सकिन्छ, पोखरीको दृश्यहरू।
तिम्बुङ पोखरीको यात्रामा तपाईँसँग कतिवटा छन् जम्मा जम्मी?
अब चाहिँ हामी यता हाम्रो टोलीहरूलाई दृश्यहरू चाहिँ यस्तो रहेको छ। हरू चाहिँ 5जना टोलीहरू चाहिँ हरियाली सानो सानो पनि छ, तर लेयर लेयर धेरै लेयर लेयर जस्तो देखिन्छ। एकदम मनमोहक दृश्य। यसो बाटो आएको हामी आउँदै गरेको खोलाको देखिएको एकदमै यस्तो यस्तो देख्न सकिन्छ।
पोखरी सानो सानै छ, त्यसपछि पल्लो उयो
साह्रो परिरहेको अवस्थामा गएछ त।
यसबाट ए हामी जाँदा त्यहाँ कहाँ दर्शन थाङ्ना पोखरी
यताबाट आएको हामी आउने बाटो
ओह्रालो झरेको खोला।
यसको पनि ऐतिहासिक थाङ्मा पोखरी पनि यहाँनिर तीर्थालु अथवा आउने गरेको कुरा चाहिँ हामीले जानकारी पाइएको छौँ। तपाईँहरूलाई मेरो अर्को भिडियोमा आज चाहिँ हामी हिजो राति 10:30 11:30 बज्थ्यो होला, 11:30 बजीतिर आर्यगोठमा बसेको थियौँ। अब चाहिँ घाम पनि लागिसकेको छ। अब हामी उठेर तिम्बुङ पोखरीतिरको यात्रा हाम्रो रहनेछ। यहाँ चाहिँ यस्तो छ, यस्तो भित्ताहरू देखिन्छ, यतापट्टिको डाँडाहरू यसरी देख्न सकिन्छ। पछाडि हाम्रो साथीहरू चाहिँ चिया खाँदैछन्। यो गोठमा बसेको हामी। घाम चाहिँ अब लाग्दैछ, फेरि पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ। र यताउति चाहिँ बोट बिरुवा चाहिँ अब यहाँको लगभग करिब करिब यो हाइट भनेको 4000 मिटर जति रहेको छ। अब यहाँभन्दा अझै माथि हामी लगभग 300 350 यति मिटर माथि उक्लेर तिम्बुङ पोखरी पुग्नुपर्नेछ। र यतापट्टिको दृश्य यसरी देख्न सकिन्छ, यतापट्टिको डाँडाकाँडाहरू चाहिँ यसरी देख्न सकिन्छ, यसरी देख्न सकिन्छ पोखरीको दृश्यहरू।
तिम्बुङ पोखरीको यात्रामा गइरहेको अवस्थामा यो भनेको माबो भन्ने ठाउँमा आइपुगेका थियौँ। प्रेमीको गोठ रहेछ। हामी त्यहाँ बस्यौँ र बेलुका 11 बजे आइपुग्यौँ। 11 बजे आइपुगे पछाडि पनि उहाँले राम्ररी स्वागत गर्नुभयो। उहाँले राम्ररी नै हामीलाई सेवा सुविधा दिनुभयो। अनि तपाईँसँग कतिवटा छन् जम्मा जम्मी?
यो त माउ खाले 20 माउ र खाएर पिरो गर्दा 20-25वटा होला।
तपाईँसँग यो एउटाले कतिसम्म तपाईँ यो जुन धुँदै हुनुहुन्छ उसले कतिसम्म दिन सक्छ दुध?
भेटेको
एक बराबर 50 किलो हाराहारी निकाल्छ नि,
सोल्टी।
50 भनेको केजी।
50 केजी।
ए अब यसलाई तपाईँ याक मिसाउनुहुन्छ नि?
यार
याक मिसाउनुहुन्छ। यो पेसामा लाग्नुभएको कति भयो?
15-16 वर्ष भयो बस्ने।
15-16 वर्ष। यो यत्रो कमाइलाई चाहिँ केमा खर्च गर्नुहुन्छ तपाईँ?
खर्च त केमा गर्नु र हौ, खायो र सक पऱ्यो।
ए यो पेसामा लाग्नुभएको 16 वर्ष भयो। अनि तपाईँको माबो भन्छ।
यो त माबो
अब हामी तिम्बुङ पोखरीको यात्रामा जाँदैछौँ। यहाँबाट तिम्बुङ पोखरी पुग्न कति लाग्छ होला?
त्यस्तै 2-2.5 घन्टा लाग्छ।
2-2.5 घन्टा। ए तपाईँको सहयोगीहरू कतिजना हुनुहुन्छ?
हौ अहिले 2-3 दिन।
दुई तिनजना। ए ल,
फेरि आजको यात्रा हाम्रो सुरु भइसकेको छ। अब चाहिँ हामी हाम्रो टोली गन्तव्यतिर हिँड्दैछौँ। ठिक्क यता हाम्रो सरहरू अगाडि अगाडि हिँडिरहनु भएको छ र गाडी सहज तरिकाले मजाले। अहिले चाहिँ घाम पनि हरायो, बादलले छेक्यो। यतै हामी साथीहरूलाई पर्खिरहेको छौँ। यता हाम्रो टोलीहरूलाई। अब हामी बिस्तारै बिस्तारै बढ्छौँ यो बाटै बाटो। यो ट्र्याक छ हजुर।
त्यसपछि फर्किने क्रममा हामी हेर्नेछौँ।
हस् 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 हस्, ल लाग्यो है लाग्यो। दृश्यहरू चाहिँ यस्तो रहेको छ। यता माथिपट्टि देखेको त निलो भागको यता एउटा पानी झरे जस्तो देखिँदैछ। त्यहाँबाट चाहिँ त्यही माथिको सायद तिम्बुङ पोखरी हुनसक्छ, हाम्रो अड्कल त्यहाँ छ। र हामी तिनजना चाहिँ आनन्दले बिस्तारै एकदमै हिँडिरहेको छौँ। अरू टोलीहरू चाहिँ पाँचजना टोलीहरू चाहिँ पछाडि पछाडि हिँडिरहेको छन्। हामी करिब करिब 4000 या 4100 मिटरको उचाइमा आएको छौँ। र तपाईँहरूले देख्नु पनि सक्नुहुनेछ, बोट बिरुवा पनि त्यस्तो खाले पाइँदैन। यो पोथ्रा पोथ्रा खालको घाँसे घाँसे खालको बोट बिरुवाहरू मात्रै देख्न पाइन्छ। र यतापट्टि डाँडा काँडामा पनि हरियाली सानो सानो पोथ्रा रुखहरू देख्न सकिन्छ खोलाको आसपासमा। र अलिअलि यस साइडमा पहेँलो पहेँलो फुलहरू पनि देख्न सकिँदैछ। यो फुल चाहिँ अलिक सिजन सकिएको अवस्था अरे, नत्र भने यहाँभन्दा अगाडि चाहिँ त्यो भदौको पहिलो हप्तातिर चाहिँ एकदमै रङ्गीचङ्गी थियो अरे। यो फुल पनि यहाँनिर देखिरहेको छ, राम्रो देखिरहेछ। डाँडा काँडा यस्तो छ, जस रमाइलो छ। मौसम चाहिँ कुलकुल पनि छ, तर पानी पनि पर्ला पर्ला जस्तो छ। र पनि हाम्रो गन्तव्यमा हामी लागिरहेको छौँ, हिँडिरहेको छौँ। र अगाडिको बाटो चाहिँ एकदमै राम्रो तरिकाले बनाइएको रहेछ, सोलिङ लगाएर ढुङ्गाले ठ्याक्क ओछ्याएर। चट्टान पनि एकदमै लेयर लेयर, धेरै लेयर लेयर जस्तो देखिन्छ। अनि यो झार पनि कति राम्रो, यो सायद फुलिसकेको होला, एक दुईवटा फुलहरू मात्रै फुलेको देखिँदैछ। यो फुलिसकेको रहेछ। यो सबै यो वरिपरि भएको यिनीहरू सबै चाहिँ फुलिसकेको अरे। एकदम मनोमोहक दृश्य देखिँदो अरे यो सबै फुलेर। तर अहिले चाहिँ सबै फुलिसकेको भएको कारणले गर्दाखेरि चाहिँ डाँडा काँडा यसरी देखिँदैछ। यता माथि जानुपर्ने हामी, एउटा खोला बगे जस्तो देखिँदैछ, त्यतातिर जाँदैछौँ हामी यसो। र बाटो आसपासमा चाहिँ यस्तो फुलहरू देख्न सकिन्छ। यस्तो फुल यहाँ फुलिरहेको देख्न पाइँदैछ, यस्तो फुलेको। यसलाई चाहिँ भाइ यसलाई के धुपी पो भन्छ अरे, चामल पाती के अरे यो धुपी धुपी जस्तो छ, यस्तो छ। यसो बाटो आएको हामी अब यस्तो जाँदैछौँ। आउँदै गरेको खोलाको सिरान चाहिँ तिम्बुङ पोखरी हो, त्यसैतर्फ हामी लाग्दैछौँ। त्यो निलो आकाश देखिएको र बिचमा यसो भन्ज्याङ जस्तो देखिँदैछ, त्यहीँतिर हामी जाँदैछौँ। र यता चाहिँ यस्तो एउटा झर्ना झरिरहेछ माथिबाट। बाटोमा देखिएको एकदमै सुन्दर फुल देखिएको अवस्था, यो सुन्दर फुलको म आकृति लिँदैछु भिडियो। लाग्दैछौँ। अगाडिको दृश्यहरू चाहिँ यस्तो यस्तो देख्न सकिन्छ। यता हुस्से लागेको ठाउँतिर पुग्नुपर्ने हो हामी। अनि नि इन्द्र सर, उयो माथिको के पोखरी अरे यसो अब यहाँ माथि थुङ्बा पोखरी चाहिँ सानो छ कि कत्रो छ?
यो थाङमा पोखरी, थाङमा पोखरी सानो सानै छ। त्यसपछि पल्लो उयो डाँडादेखि उतापट्टि हामी गएपछि हाँडी पोखरी पुग्छौँ।
भनेपछि हामी हेर्न जान्छौँ कि जाँदैनौँ अहिले?
थाङमा पोखरी जान्छौँ नि, बाटो त यस्तोमा के छ, भिड छैन।
बाटो छ कि छैन? होइन, अलिकति साथीहरूलाई साह्रो परिरहेको अवस्थामा गइछ त।
यसबाट
सर,
ए यो बाटोबाट जानु। ए हामी जाँदा त्यहाँ कहाँ ठाउँबाट जानु? ए
बाटो उमोक लिने बाटो त ल ठिक छ।
अच्छा अच्छा अच्छा। ल हामी हाम्रो आज पहिलो दर्शन थाङमा पोखरी।
यहाँ मासतिर होइन,
अनि त्यसपछि हाँडी पोखरी, अनि त्यस्तो हुँदै अब कान्छी धारा हुँदै हामी
हाँडी पोखरी। तर हाम्रो साथीहरूलाई अलिक गाह्रो पर्छ कि सर, अलिक सिकनेस भयो जस्तो लाग्यो मलाई पनि।
ल
हल्का यो निन्द्रा मजाले नपुगेर हो कि क्या हो, यस्तो अलिकति सिकनेस
होइन होइन यो हजुर
लाग्यो जस्तो भयो। यो अहिलेको दृश्य अगाडि झर्ना झर्ना जस्तो एउटा पोखरीबाट यो पानी निकास आएको अरे, माथिबाट एउटा सानो पोखरी छ अरे। हामी थाम्बा पोखरी हो र होइन, खै के पोखरी भन्दै हुनुहुन्थ्यो। घाम चाहिँ एकदम दह्रो लागिरहेछ र यसो आइरहेछ। अघि एकजना अङ्कल त्यो त तल्लोबाट झऱ्यो त। पछाडि मजै भइरहेछ यात्रा। यताबाट आएको हामी आउने बाटो त्यो सर आएको।
थाङमा भनेको धेरै उकालो र ओह्रालो झरेको खोला हो लिम्बू भाषामा यमङ भनेको खोला। यो थाङ्मा पोखरीको निकास हो यो। अब हामी थाङ्मा पोखरीको निकासमा चाहिँ अब हामी विशेष रूपबाट आइपुगेका छौँ र हाम्रो पहिलो दर्शन चाहिँ थाङ्मा पोखरीमा हुनेछ। योभन्दा हामी भनेको 5 मिनटको अन्तमा त्यो पोखरीमा पुग्नेछौँ र त्यसपछि फेरि हामी हाँडी पोखरी पुग्नेछौँ। हाँडी पोखरी हुँदै गएर अनि फेरि कान्छी धारामा नुहाउनेछौँ। कान्छी धारामा नुहाइसके पछाडि हामीले टार्गेट गरेको मेन हाम्रो भिजन भनेको मिसन भनेको तिम्बुङ पोखरी। तिम्बुङ पोखरीको सम्भावना आज हामी कान्छी धारामा नुहाएर तिम्बुङ पोखरी पनि दर्शन गर्ने योजनामा छौँ। सम्भवतः मौसम यस्तो अनुकूल छ कि यो संसारमा अहिले मैले चारचोटि आएँ, चारचोटि मध्ये पनि यस्तो मौसम।
अहिले हामी यहाँनिर थाङ्मा पोखरी आएको छौँ। यहाँनिर पोखरी सानो सानै ठुलै जस्तो पनि देखिँदो रहेछ। र यतापट्टि चाहिँ चौरी गाईहरू चरिरहेको छ। र यसको सेप चाहिँ तपाईँको एउटा दुईवटा तिनवटा चार पाँचवटा कुनाहरू चाहिँ देख्न सकिँदो रहेछ। र यता चाहिँ हामी यो अवलोकन गर्न आइरहेको छौँ। यो लगभग 4200 4300 मिटरको हाइटमा होला। यहाँ हामी यसो यहाँ यो थाङ्मा, यो पोखरीको नाम चाहिँ थाङ्मा पोखरी रहेछ। यसको पनि ऐतिहासिक यो छ अरे पृष्ठभूमि। त्यो पुरै डिटेल्स चाहिँ हामीलाई अलिकति कम जानकारी भयो। यस यो पनि एकदमै महत्त्वपूर्ण पर्यटकीय स्थल रहेको मानिन्छ। र यतापट्टि यो पानी निकासा भएको ठाउँ छ। र यतापट्टिको डाँडामा त हुसेहरू आउँदैछ। र यहाँनिर एकदमै यहाँ पनि एकदमै आस्थाको केन्द्रबिन्दु रहेको छ यो पोखरी पनि, थाङ्मा पोखरी पनि। यहाँ चाहिँ हामी थाङ्मा पोखरी आएको छौँ। यो पनि पर्यटकको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मानिन्छ। यसमा पनि ऐतिहासिक पृष्ठभूमि रहेको जानकारी प्राप्त भएको छ हामीलाई। यसको उचाइ करिब करिब 4200 मिटर जति छ भन्ने जानकारी प्राप्त भएको छ। र यहाँनिर तीर्थालु अथवा पर्यटकीयहरू चाहिँ यहाँ आएर चाहिँ पनि दर्शन गरेर चाहिँ जाने कुरा आउने गरेको कुरा चाहिँ हामीले जानकारी पाइएको छौँ। यो चाहिँ